नेपाली फिल्म क्षेत्रमा एक्सनको कुरा गर्नुपर्दा सबैभन्दा अगाडि आउने नाम हो राजेन्द्र खड्गी। एक समय मुक्काले हानेर राँगो लडाएको भन्ने समाचारले उनलाई निकै चर्चामा पुर्याएको थियो। नेपाली फिल्म क्षेत्रमा एक्सन निर्देशक मात्रै नभएर अभिनेता, निर्माता र निर्देशकको सम्म राम्रो छवि बनाएका खड्गी केही महिना पहिले मानव बेचबिखन तथा ओसार प्रसारको आरोपमा पक्राउ परेका थिए। केही समयको प्रहरी हिरासत र जेल बसाएपछि उनी 5 लाख धरौटी बुझाएर जेलमुक्त भएका थिए। केही दिन अघि सर्वोच्च अदालतको अन्तिम फैसलापछि 5 लाख धरौटी फिर्ता पाएर आफू साधारण तारिखमा छुटेको खड्गीले जनफिल्मीलाई बताएका छन्। यसै क्रममा जनफिल्मीलाई राजेन्द्र खड्गीका केही तस्बिरहरू प्राप्त भएका छन्। यी तस्बिरहरूमा उनी पुरानो राजेन्द्र खड्गीलाई भुलाएर नयाँ राजेन्द्र खड्गी बन्ने प्रयास गरेको देख्न सकिन्छ। नेपाली फिल्म क्षेत्रमा एक्सनको कुरा गर्नुपर्दा सबैभन्दा अगाडि आउने नाम हो राजेन्द्र खड्गी। एक समय मुक्काले हानेर राँगो लडाएको भन्ने समाचारले उनलाई निकै चर्चामा पुर्याएको थियो। नेपाली फिल्म क्षेत्रमा एक्सन निर्देशक मात्रै नभएर अभिनेता, निर्माता र निर्देशकको सम्म राम्रो छवि बनाएका खड्गी केही महिना पहिले मानव बेचबिखन तथा ओसार प्रसारको आरोपमा पक्राउ परेका थिए। केही समयको प्रहरी हिरासत र जेल बसाएपछि उनी 5 लाख धरौटी बुझाएर जेलमुक्त भएका थिए। केही दिन अघि सर्वोच्च अदालतको अन्तिम फैसलापछि 5 लाख धरौटी फिर्ता पाएर आफू साधारण तारिखमा छुटेको खड्गीले जनफिल्मीलाई बताएका छन्। यसै क्रममा जनफिल्मीलाई राजेन्द्र खड्गीका केही तस्बिरहरू प्राप्त भएका छन्। यी तस्बिरहरूमा उनी पुरानो राजेन्द्र खड्गीलाई भुलाएर नयाँ राजेन्द्र खड्गी बन्ने प्रयास गरेको देख्न सकिन्छ।
तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।